तिहार अघि सरकारले भारतबाट 20,000 मेट्रिक टन चिनी आयात गर्ने दावी गरे पनि उक्त चिनी नआउँदा उपभोक्ता समस्यामा परेका छन्। भारतबाट चिनी नआएपछि नेपाली उद्योगमा हस्तक्षेप गरेर सरकारले 8,000 मेट्रिक टन चिनी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत बिक्री थालेको छ। त्यही चिनी पनि पर्याप्त छैन। प्रति व्यक्ति 2 केजी चिनी किन्न सर्वसाधारण लामो लाइनमा बस्न बाध्य छन्।
काठमाडौँ ताहाचलका केशव ढुङ्गेल साल्ट ट्रेडिङ कर्पोरेसनको परिसरमा चिनी किन्नेको लाइनमा उभिएका थिए। बाँड्दा बाँड्दैको चिनी सकिएपछि गोदामबाट चिनी आउने भन्दै कर्मचारीले केही बेर कुराए। व्यवसाय एकैछिन छाडेर 2 केजी चिनी किन्न लाइन लागेका ढुङ्गेलले कति बेला चिनी पाउने हो पत्तो छैन।
तिहारमा चाहिँ अब चिनी चाहिने गुलियो रोटी सेलहरू पकाउन। किनारा पसल गयो, चिनी छैन भन्छ। यदि त्यहाँ 5000को सामान किन्यो भने चिनी 1 किलो दिन्छ, नत्र चिनी छैन भन्छ। त्यो 1 किलोलाई नै 160 रुपियाँ लिन्छ केजीको। अनि त्यसले अब साल्ट ट्रेडिङमा चाहिँ चिनी दिन्छ भनेर हामी यहाँ चिनी लिन आएको, यो लाइन बस्न। चिनीको लागि पैसा तिरेर किन्नलाई, चिनी किन्नलाई चाहिँ 2 घन्टा लाइन बस्नु पऱ्यो भने कस्तो होला त यो हाम्रो देशको स्थिति भनौँ न सर।
ढुङ्गेल जस्तै बिहानैदेखि लाइनमा बसेका सर्वसाधारण कोही घरको काम छाडेर त कोही कार्यालयमा बिदा मागेर आएका हुन्। यसरी घन्टौं लाइनमा उभिए पनि घरायसी प्रयोजनका लागि प्रति केजी 97 रुपैयाँमा 2 केजी मात्रै चिनी पाउनेछन्।
दोष अहिले यहाँ प्रधानमन्त्री बन्नु परेको छ नि, को मान्छे हो कुन थाहा छैन, त्यसैको दोष हो। अब चाहिँ नि त्यो दुनियाँ छोराले काम गरेर उसले चाहिँ तकमारा पुरस्कार पाउने, विदेश घुम्ने, हँ यहाँ अनि जनतालाई चाहिँ उसले गर्न नपर्ने, गर्न नसके छोड्नु पऱ्यो नि त कुर्सी।
लगभग 2 घन्टाभन्दा धेरै भइसक्यो होला। अनि त्यत्रो लाइन लागेर अब यहाँ लाइन लागेर भित्र मान्छे हुँदैन, भित्र बिचरा एकजनाले काम गर्छ, अर्को भर्खर आयो, अब उहाँबाट आउँदाखेरि यहाँबाट उठेर हिँड्दै फेरि अब ल हेर्नुहोस्।
दशैंमा पनि चिनीको यस्तै हाहाकार भएको थियो। तिहार अघि त जसो तसो चिनी पाइएला भन्ने आशामा बसेका सर्वसाधारण भारतको परिमाणात्मक बन्देजका कारण अभावसँगै महँगी चुलिएपछि निराश बनेका छन्। 2 केजी चिनीका लागि सास्ती भोग्नुपर्दा उनीहरूको आक्रोश सरकारसँग केन्द्रित छ।
2 केजी दिने रे, अब कहिले पुग्ने हो, उति टाढो लामो लाइन छ। अब खै बेलुकासम्म हुन्छ होला।
बेलुकासम्म हुन्छ होला है?
हुन्छ होला खै, एकजना दिने 1 घन्टा जति कति बेर लाग्ने, यत्रो मान्छे पाउँछै पाउँदैन, फर्किनु पर्ने हो कि थाहा छैन।
दुःख पाइयो नि हैन?
एकदम एकदम दुःख पाइयो। जब चिनी किन्नुलाई यस्तो लाइन बसेर दुःख पनि अलिअलि होइन, धेरै दुःख पाइयो।
म त 0.75 घन्टा जति भइसक्यो लाइन बसेको। अनि त्यो चिनी यहाँ प्याकिङ चाहिँ सिद्धिएको भनेर हामी झन् झन् फेरि लाइनमाथि बसिरहनु परेको छ कि त्यो हो। यस्तो सबै हुनुको कारण चाहिँ सरकारको कमजोरी हो। वास्तवमा सरकार भनेको चाहिँ राष्ट्रलाई प्रेम गर्ने र जनतालाई प्रेम गर्ने हुनुपर्ने हो। त्यो चाहिँ देखिँदैन। अब हाम्रो के भन्ने।
खुद्रा पसलबाट बेच्नेका लागि व्यवसाय सञ्चालनको कागजपत्र देखाएपछि प्रति केजी 112 रुपैयाँ 50 पैसामा 20 बोरासम्म चिनी किन्न पाइने व्यवस्था गरिएको छ। उक्त मूल्यमा न्यूनतम मुनाफा मात्रै राखेर बेच्न पाउने सरकारी नियम छ। तर यसरी लगिएको चिनीमा समेत बढी मुनाफा लिएर बेचेको भन्दै गुनासो आउने क्रम बढेको वाणिज्य विभागका प्रवक्ता आनन्द राज पोखरेलले जानकारी दिए। कार्तिक तेस्रो साता सरकारले भारत सरकारसँग छोटो प्रक्रिया मार्फत 25,000 मेट्रिक टन चिनी उपलब्ध गराउने सहमति गरेको थियो। आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले तिहार अघि 20 मेट्रिक टन चिनी आउने निश्चित भएको बताए पनि उक्त चिनी आएन। हाल सरकारले नेपालका उद्योगीको गोदाममा रहेको मौजात चिनी नियन्त्रणमा लिएर सरकारी प्रणाली मार्फत बिक्री थालेको सरकारी अधिकारीले जानकारी दिए पनि भारतबाट आउने भनिएको चिनी के कति कारणले रोकियो भन्ने खुलाउन चाहेका छैनन्। भारत सरकारले तिहार अघि दिने भनेको चिनी सरकारले ल्याउन नसक्दा नेपाल प्रहरीको सक्रियतामा उद्योगीको गोदामबाट उठाइएको 8,000 मेट्रिक टन चिनी साल्ट ट्रेडिङ र खाद्य कम्पनी मार्फत बिक्री थालिएको हो। दशैं, तिहार, छठ जस्ता महत्त्वपूर्ण चाडपर्वमा 35,000 मेट्रिक टन चिनी खपत हुने सरकारी तथ्याङ्क भए पनि सरकारले मुख्य पर्वकै बेला चिनीको जोहो गर्न नसक्दा उपभोक्तालाई सास्ती भएको हो। Milan Budhathoki, Galaxy 4K, Kathmandu.
दशैंमा चिनी नपाएका नेपाली नागरिकले तिहारमा पनि चिनीका लागि महँगो मूल्य चुकाउनु पर्ने अवस्था रहेको छ। त्यसमाथि सरकारको भन्सार नीतिका कारण पनि चिनी सस्तोमा पाइने छाँट छैन। सरकार नेपाली उद्योगलाई जोगाउन भन्दै चिनीको भन्सार महसुल चालु आर्थिक वर्षदेखि 30% वृद्धि गरेको छ। तर उद्योगहरू भने उखु किसान ठग्दै चिनीको कालो बजारीमा लाग्दा बजार कसको नियन्त्रणमा छ भन्ने पनि थप छर्लङ्ग बनेको छ। यसका साथै भारतबाट तिहारलाई लक्षित गरेर ल्याइने भनेको चिनी अझैसम्म आइपुगेको छैन।
दशैंमा चिनीको अभाव भोगेका नेपाली जनताका लागि तिहारमा भने चिनी अनिवार्य नै बन्ने गर्छ। तर आकाशिदो मूल्य र सरकारले आयात गरिएको चिनीको भन्सार महसुल यस वर्षदेखि 30% वृद्धि गरेका कारण चिनी सहज र सस्तो हुने लक्षण छैन। चाडबाडको समयमा घर घरका लागि चाहिने चिनीको तस्करी समेत हुने गरेको छ। नेपालमा चिनी पर्याप्त उत्पादन नहुनु र भारतबाट ल्याइने चिनीमा कर वृद्धि गरेका कारण तस्करी बढेको हो।
यो सरकारको नीति नियमले गर्दा यो कालोबजारी भएको हो। कालोबजारी गर्ने त केही थोरै व्यापारी छन् जसले गरिरहेछन्। सरकारले चिनी जस्तो चिजमा जुन अति आवश्यक सर्वसाधारणको लागि चाहिने चिज हो, त्यसमा सरकारले 30% भन्सार महसुल राखेको छ। जुन 30% आफ्नो देशमा उत्पादन भएको माल पाउन सकिरहेको छैन भने कम्तीमा कुनै ठुला व्यापारीलाई कोटा सिस्टमबाट त्यो चिनी मगाएको भए दशैंमा उपलब्ध हुन्थ्यो। त्यो चिनी आज उपलब्ध भएन।
आन्तरिक उत्पादनले पर्याप्त हुन्छ भन्ने उद्योगी व्यापारीहरूको भरमा पर्दा सरकार अहिले सहुलियत दरमा चिनी समेत उपलब्ध गराउन सकेको छैन। नियमन नगर्दा अहिले बजारमा चिनी उद्योगी तथा व्यापारीहरूले नै कालो बजारी गरेकाले चिनीको हाहाकार भएको सरकार पक्षको दावी छ।
अब आन्तरिक उत्पादन अलिकति कम भएको हुनसक्छ, त्यो कारणले पनि बजारमा चिनीको सर्टेज भयो, त्यसैले मूल्य वृद्धि भएको देखिन्छ हो कि भन्ने लाग्छ। अब मूल्य वृद्धिको कारण त कि उत्पादनले सप्लाईलाई पुरा गर्नु पर्यो, मागलाई पूर्ति गर्ने हिसाबले माग अनुसार उत्पादन बढ्नु पर्यो कि आयातबाट पूर्ति गर्ने हो, त्यो दुईवटा मध्ये एउटा विषय हो। अब आयात अब हामी सबभन्दा बढी इन्डियाबाट निर्यात हुन्थ्यो अथवा हामीले इन्डियाबाट आयात गर्थ्यौँ। इन्डियाले निर्यात प्रतिबन्ध लगाएपछि इन्डियाबाट आउने कुरा भएन र स्वदेशी उत्पादनले बजारको माग पुरा गर्न सकेन, त्यसैले मूल्य वृद्धि भएको हुनसक्छ।
तिहारमा बनाइने सेल मिठाई लगायतको परिकारका लागि आवश्यक पर्ने चिनी यतिसम्म कालो बजारी र महँगो बन्ने भ्यौ न सरकारले पाएको थियो न त उपभोक्ताले यस्तो कहाली लाग्दो अवस्था देख्नु परेको थियो। यही कारण अहिले 2 केजी चिनीका लागि जनता लाइनमा बस्नुपर्ने अवस्था आएको छ।
अनुगमन गर्ने सन्दर्भमा छड्के अनुगमन र जिल्ला प्रशासन कार्यालयबाट सार्वजनिक सूचना पनि जारी गरिएको छ। कोही कसैले पनि यसलाई डम्प गरेर चाहिँ नराख्ने, कालोबजारी नगर्ने र लुकाएर छिपाएर अनि यसलाई चाहिँ त्यसरी नि चिनी कसैले राखेको छ भने जो कोहीले पनि सूचना दिनुहोला हाम्रो सुरक्षा निकायलाई अथवा हाम्रो उपभोक्ता अधिकारका संस्थाहरूलाई अथवा हाम्रो बजार अनुगमन गर्ने निकायहरू र पालिकाहरूलाई पनि सम्बन्धितलाई सूचना गर्नुहोला भनेर हामीले जिल्ला प्रशासनले सार्वजनिक सूचना पनि जारी गरेका छौँ।
चिनीको हाहाकार भएपछि सरकारले गत कार्तिक 17 गते भारतबाट 25,000 मेट्रिक टन चिनी खरिद गर्ने निर्णय गरेको थियो। यही चिनी भन्सार महसुल 30% वृद्धि भएर नेपाल आइपुग्नेछ। भारतबाट चिनी ल्याएपछि नेपालका उद्योगी, व्यापारी र बिचौलियाले लुकाएर राखेको चिनी सतहमा आउने र आपूर्ति थप सहज हुने सरकारको विश्वास छ। तर चिनी अहिलेसम्म नआइपुग्दा तिहारमा पाइने हो कि होइन भन्ने अन्यल अझै कायम छ। अहिले नेपाली बजारमा कालो बजारीका कारण चिनीको मूल्य प्रति केजी 180 सम्म तिरिरहेका छन्। तर सरकार भने भारतबाट आयात भएपछि चिनीको बजार मूल्य पुरानै अवस्थामा फर्कने दावी गर्दै आएको छ। ग्यालेक्सी फोकेका लागि वीरगञ्जबाट जियालाल शाहको रिपोर्ट।